हेलो स्टुडेन्ट्स, आज हामी 2081को एनइबी ग्रेड 12को क्वेसन, जुन कम्प्युटर साइन्सको क्वेसन छ न्यू कोर्सवाला, योहरू हामी सल्भ गर्न खोज्दैछौँ र यसको फर्स्ट पार्ट अन्तर्गत हामी चाहिँ मल्टिपल चोइस क्वेसनहरू हेर्छौँ। यसमा टोटल 9वटा मल्टिपल चोइस क्वेसनहरू आउँछ र इच फर 1 मार्क्स र यसको सोलुसनहरू के हो भन्ने कुराहरूलाई चाहिँ हामी फोकस गर्छौँ र यो पछिको पार्टमा चाहिँ सर्ट क्वेसनमा जान्छौँ। सर्ट क्वेसन सकेपछि लङ क्वेसनहरूमा हामी जान्छौँ। यो पुरै सिरिजहरू चाहिँ हेर्नु होला। ल, हामी सुरु गरौँ। जस्तै यसमा यो फर्स्ट पार्टमा डिबिएमएसको कुराहरू दिएको छ, यो डिबिएमएस छ, यो नेटवर्कका कुराहरू छन्, त्यसपछि जाभा स्क्रिप्टका कुराहरू छन्, सी प्रोग्रामिङहरू छन्, डिफ्रेन्ट डिफ्रेन्ट गरेर डिफ्रेन्ट टाइपको मोडलहरू होइन, हाम्रो सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्टसम्मका कुराहरू चाहिँ छन्। यसैलाई एक एक गरेर सुरु गरौँ। ल, पहिलो क्वेसन छ, which one of the following given statement is correct भनेको मतलब हामीलाई एसक्युएल स्टेटमेन्टहरू दिएको छ। एसक्युएल स्टेटमेन्टमा हामीसित चारवटा अप्सनहरू छ, त्यो चारवटा अप्सन मध्येबाट कुन चाहिँ अप्सन चाहिँ करेक्ट हो भनेर सोधेको छ र यसमा चाहिँ सेलेक्ट अप्सन दिएको छ। जहिले पनि सेलेक्ट अप्सनमा अथवा सेलेक्ट क्वेरीहरू गर्दाखेरि करेक्ट सिन्ट्याक्स भनेको के हुन्छ? सेलेक्ट हुन्छ, अनि के के फिल्डहरू सेलेक्सन गर्ने त त्यो फिल्डहरू, अनि फ्रम हुन्छ, अनि टेबलको नेम हुन्छ, कुन चाहिँ टेबलबाट सेलेक्ट गर्ने र कुनै कन्डिसन छ भने वेयर कन्डिसनवाला हुन्छ है। भनेपछि त्यसरी चाहिँ हामीले युज गर्छौँ। जस्तै फर इक्जाम्पल हामीलाई फर्स्टको कन्डिसन छ सेलेक्ट एस्ट्रिक भनेको सबै त्यो टेबलमा भएको सबै इन्फर्मेसनहरू फ्रम इएनपी भन्ने टेबल छ, एउटा इएनपी भन्ने टेबल छ, वेयर इओपिआइडी, इओपिआइडी भनेको त्यसको ID number equal to 103 भनेर भनेपछि this is a correct syntax। यो करेक्ट सिन्ट्याक्स किनभने यसले के भन्छ त, हामीसित त्यो पार्टिकुलर टेबल जुन छ त्यो टेबलको यो 103 आइडी गरेको के अरे हाम्रो रेकर्डमा जति पनि इन्फर्मेसन छ त्यो सबै इन्फर्मेसन चाहिँ डिस्प्ले गर भन्नु खोजेको। त्यही भएर यो सेकेन्ड अप्सन चाहिँ भ्यालिड होइन, किनभने सेलेक्ट फ्रम मात्रै भनेको छ। हामीलाई कुन कुन फिल्ड सेलेक्ट गर्ने, यसरी एस्ट्रिक गर्ने कि अथवा के के फिल्ड सेलेक्ट गर्ने, यो फिल्डको नाम छैन यसमा होइन। यसमा पनि सेलेक्ट यो ठिक छ, where ENP ID equal to अनि फ्रम इएमपी भनेर लास्टमा लेख्न पाइँदैन, टेबलको नाम अगाडि लेख्नुपर्ने हुन्छ। यसमा वेयर कन्डिसन पछि टेबल इक्वल टु इएमपी यो पनि गर्न पाइँदैन। Therefore the correct syntax is number A। त्यही भएर option A is the only valid SQL select query। सेकेन्डवाला अप्सनमा सोधिरहेछ, which database system normally offers better performance for geographically dispersed users। Different type of information हुन्छ, जस्तै सेन्ट्रलाइज हुन्छ। सेन्ट्रलाइज भनेको सबै चिज एकै ठाउँमा भएको होइन, सबै चिज जस्तै हामीले के अरे एक्जाम्पलमा भन्यो भने हाम्रो के अरे फर इक्जाम्पल कुनै चिजहरू हस्पिटलहरू सबै एकै ठाउँमा केन्द्रित छ भने त्यसलाई हामीले सेन्ट्रलाइज सिस्टम भनेर भन्छौँ। सबै चिज डेटाबेसहरू एकै ठाउँमा लगेर स्टोर गर्ने कुराहरू। डिस्ट्रिब्युटेड डाटाबेस सिस्टम भनेको चाहिँ धेरै ठाउँमा छरिएर बसेको इन्फर्मेसनहरूलाई हामीले लिनु पर्यो भने त्यसलाई डिस्ट्रिब्युटेड डाटाबेस सिस्टम। जस्तै ब्याङ्कहरू भन्यो भने ब्याङ्कको शाखा धेरै ठाउँ ठाउँमा पुगिसकेको छ। अहिले त प्रत्येक सदरमुकामको, प्रत्येक प्रदेशको अथवा प्रत्येक जिल्लाको सदरमुकामसम्म चाहिँ हाम्रो ब्याङ्कहरू पुगिसकेका छ। त्यही भएर छुट्टा छुट्टै ठाउँमा भएकोलाई चाहिँ हामीले लिनु पऱ्यो भने डिस्ट्रिब्युटेड डाटाबेस सिस्टम भन्छौँ। नोएसक्युएल डाटाबेस सिस्टम भनेको चाहिँ जस्तै सोसल मिडियाको कन्टेन्टहरू जसलाई चाहिँ एउटै सिस्टममा राख्न सकिँदैन होइन, फरक फरक टाइपको चाहिँ हाम्रो एउटै स्ट्रक्चरमा हुँदैन, त्यसलाई हामीले नोएसक्युएल डाटाबेस सिस्टम भनेर भन्छौँ। र रिलेसनल डाटाबेस सिस्टम भनेको चाहिँ टेबुलर फर्ममा रिप्रेजेन्ट गर्नेलाई हामीले रिलेसनल डाटाबेस सिस्टम भनेर भन्छौँ। त्यही भएर यसको एन्सर चाहिँ के सोधेको छ त, डिफ्रेन्ट जियोग्राफिकली डिस्पर्स एरियाहरूको लागि सबैभन्दा बेटर कुन हुन्छ भनेर भन्दा the correct answer is distributed। किन भन्दाखेरि डिस्ट्रिब्युटेड नामले नै के भन्छ, धेरैवटा लोकेसनहरूमा भएको इन्फर्मेसनलाई एक ठाउँमा ल्याएर राख्ने भएर त्यसलाई डिस्ट्रिब्युटेड डाटाबेस सिस्टम भनेर भनिन्छ। यसरी काम गर्दाखेरि चाहिँ एउटा बेटर के हुन्छ अरे, एउटै मात्रै सेन्ट्रलाइज सिस्टमलाई लोड पर्दैन। अर्को क्वेसन नम्बर 3मा सोधेको छ, which of the following is an example of public IPv4 address भनेको छ। भनेपछि हामीसित डिफ्रेन्ट रेन्जहरू छ, क्लास हामीलाई आइपी एड्रेसको क्लासेसहरू भनेको एबिसिडिई भन्ने क्लास हुन्छ, ए हुन्छ, बी हुन्छ, सी हुन्छ, डी हुन्छ, ई हुन्छ होइन। यो एबिसी भन्ने जुन छ यसलाई चाहिँ हामीले प्राइभेट आइपी भनेर भन्छौँ। रेन्जहरू प्राइभेट आइपीको रेन्ज हुन्छ। D is use for multicasting। E भन्ने क्लास चाहिँ रिजर्भ हो, यो चाहिँ हाम्रो कुनै रिसर्चहरूको लागि भनेर युज गरेको आइपिभी4को। त्यही भएर यसमा जस्तै हामीलाई डिफ्रेन्ट क्लासेसहरू हुन्छ। क्लास ए भनेको 0देखि 127सम्म हुन्छ, 128बाट 191सम्म बी हुन्छ, 192देखि लिएर 223सम्म चाहिँ हाम्रो अरू हुन्छ। भनेपछि डिफ्रेन्ट डिफ्रेन्ट फर्मेटहरू यसरी चाहिँ डिफाइन गरे हुन्छ।
है। त्यही भएर हामीलाई चाहिने भनेको which is the public IP address भनेर भन्यो भने यसको यो भनेको क्लास सी नेटवर्क हो, यो क्लास सी बी नेटवर्क हो, क्लास ए नेटवर्क हो हैन। त्यही भएर हाम्रो the correct answer is this one is the correct answer है। त्यही भएर किनभने एबिसी भनेको प्राइभेट रेन्जहरू, यो प्राइभेट रेन्जकाहरू हुन्। हामीले चाहिँ यो 200 को लाइनहरूबाट जुन आउँछ यसलाई चाहिँ हामीले पब्लिक आइपी ब्लक भनेर भन्छौँ है। यसलाई चाहिँ this is the example. What is the correct syntax for the for loop in JavaScript भनेर सोधेको छ। जाभा स्क्रिप्टमा अथवा अरू कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा के हुन्छ भने हामीसित डिफ्रेन्ट टाइपको लुपहरू हुन्छन्, जस्तै do while loop हुन्छ, वाइल लुप हुन्छ, फर लुप हुन्छ। फर लुपको करेक्ट सिन्ट्याक्स भनेको फरभित्र इनिसियलाइजेसन हुन्छ, भनेको मतलब इनिसियल भ्यालु हुनु पर्यो, त्यसपछि कुनै पनि हाम्रो कन्डिसनहरू हुनु पर्यो, कहाँसम्म जाने त त्यो लुप भनेर, अनि इन्क्रिमेन्ट या डिक्रिमेन्ट अपरेटर हुनुपर्छ। भनेपछि तिनवटा कुराहरू चाहिँ हुनुपर्छ। त्यही भएर यो तिनवटा कुराहरू छ भने चाहिँ that is okay, होइन भने चाहिँ that is not okay. जस्तै फर इक्जाम्पल यसमा पनि तिनवटा कुराहरू त छ, नभएको होइन। फर्स्टमा हेऱ्यो भने तिनवटा कुराहरू छ, जस्तै VAR I equal to 0, A हो VAR space I गरेको भए चाहिँ यो करेक्ट सिन्ट्याक्स हुन्थ्यो, तर भेरिएबलको नाम नै VARI छ अनि यहाँ I use गरेको छ, यहाँ I use गरेको छ, यो चाहिँ हाम्रो करेक्ट सिन्ट्याक्स भएन, किनभने यो करेक्ट सिन्ट्याक्स हुनको लागि अगाडिपट्टि यहाँ स्पेस भइदिएको भए चाहिँ हुन्थ्यो। यसमा I equal to 0, I is less than 5, I plus plus, this is correct syntax, यो चाहिँ हाम्रो करेक्ट सिन्ट्याक्स हो। सीमा चाहिँ हाम्रो फर त्यसपछि भ्यार इक्वल टु, यो पनि हाम्रो के भयो त, यहाँ भेरिएबलको नाम आई छ, यहाँ भेरिएबल फरक छ, यो पनि यसमा त झन् हाम्रो I plus plus अथवा I minus minus already छैन, यसमा पनि जम्मा दुईटा मात्रै इन्फर्मेसन छ। त्यही भएर हाम्रो the correct answer is B. के हुनु पर्यो त, एउटा इनिसियलाइजेसन हुनु पर्यो, जस्तै हाम्रो I equal to 0 condition हुनु पर्यो, I is less than 5, increment या डिक्रिमेन्ट है, I plus plus अथवा I minus minus अथवा प्लस प्लस I, यस्तो टाइपको इन्फर्मेसन चाहिँ हुनु पर्यो। This is the correct syntax for the loop, चाहे त्यो जाभास्क्रिप्टमा होस्, चाहे सीमा होस् या अरू कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजमा होस्, this is the correct syntax. Question number 5 मा सोधेको छ, which PHP function is commonly used to execute SQL queries on database connection established using MySQLi connection? अब यो डाटाबेस कनेक्टिभिटीको चाहिँ प्राय क्वेसनहरू सोधिरहेको हुन्छ हाम्रो प्लस टू स्टुडेन्टहरूलाई, जस्तै MySQLi connect, MySQL query आदि इत्यादि कुराहरू हैन। यो चाहिँ हामीलाई कहिलेकाहीँ लङ क्वेसन पनि सोध्छ। यसमा चाहिँ मल्टिपल चोइस क्वेसन छ। मल्टिपल चोइस क्वेसनमा MySQLi एक्सटेन्सनको MySQLi बाट सुरु हुन्छ, जहिले पनि MySQLi connect भन्ने हुन्छ। MySQLi connect भनेको चाहिँ हाम्रो डाटाबेससित कनेक्सन गर्नलाई, MySQLi query भनेको हामीले लेखेको क्वेरीहरू जुन छ त्यो क्वेरीले एक्जिक्युट गर्नलाई, चाहे त्यो सेलेक्ट क्वेरी होस्, चाहे इन्सर्ट क्वेरी होस्, अपडेट क्वेरी होस्, ती कुराहरूलाई चाहिँ हामीले युज गर्नलाई चाहिँ युज हुन्छ MySQLi query भनेर है। अब पिडिओ भन्ने पनि हुन्छ, तर पिडिओको फर्मेट फरक हुन्छ। पिडिओ नर्मली डाटाबेस कनेक्सन गर्न पिडिओ वाइज गर्न सक्छौँ हैन। MySQLi भनेको चाहिँ हाम्रो स्ट्रक्चरल वेमा गर्न सक्छौँ अथवा अब्जेक्ट ओरिएन्टेड पनि गर्न सक्छौँ। अब्जेक्ट ओरिएन्टेडमा हामीले के हुन्छ, एउटा अब्जेक्ट बनाउँछौँ अनि त्यसपछि यस्तो टाइपको अपरेटरहरू युज गर्छौँ, एरो टाइपको अपरेटर युज गरेर पनि गर्न सक्छौँ है। यसमा the correct syntax is the MySQLi underscore query, किन भन्दाखेरि यसको MySQLi को जति पनि फङ्सनहरू छ त्यो सबै MySQLi बाट सुरु हुन्छ। यो what is the correct syntax to declare structure in C? C प्रोग्रामिङमा structure भनेको मतलब के हो त, एरेले चाहिँ एउटा मात्रै डेटा टाइपहरूलाई स्टोर गर्नलाई युज हुन्छ हैन। जस्तै स्टुडेन्टको नेम स्टोर गर्नु पर्यो, रोल नम्बर स्टोर गर्नु पर्यो, उसको एजहरू स्टोर गर्नु पर्यो, मार्क्सहरू स्टोर गर्नु पर्यो भने चाहिँ स्ट्रक्चर युज हुन्छ। स्ट्रक्चरले के गर्छ, धेरै टाइपको डेटा टाइपहरूलाई एउटै भेरिएबलमा उसले डिक्लेयर गरिन्छ। जस्तै स्टुडेन्टको नाम स्ट्रिङमा होला, उसको मार्क्स भनेको चाहिँ हामीलाई कुनै फ्लोट भ्यालुमा होला अथवा डबल भ्यालुमा होला, उसको एज भनेको चाहिँ इन्टिजर भ्यालुमा हुन्छ। भनेपछि यो सबै कुराहरूलाई चाहिँ हामीले स्ट्रक्चर भनेर युज गर्छौँ। यो स्ट्रक्चर डिफाइन गर्नको करेक्ट सिन्ट्याक्स भनेको चाहिँ के हो त, स्ट्रक्ट भन्ने किवर्ड हुन्छ, स्ट्रक्ट भन्ने किवर्ड हुन्छ, स्ट्रक्ट स्ट्रक्चरको नेम, अनि त्यसपछि बल्ल ब्राकेटबाट अरू कामहरू हामीले सुरु गर्न सक्छौँ। त्यही भएर यसमा चाहिँ के छ, स्ट्रक्ट मात्रै छ, स्ट्रक्चरको नाम छैन। यो डिफाइन गर्न पाइँदैन, यसरी डिफाइन गर्न पाइँदैन, स्ट्रक्चर मात्रै लेखेर पनि हुँदैन। यो हाम्रो मिडल ब्रासेस होस् अथवा यो त हाम्रो एरेको फर्म जस्तो भयो, यो पनि भएन। Therefore the correct syntax is this, structure हुनु पर्यो अनि स्ट्रक्चरको नाम हुनु पर्यो। यसरी स्ट्रक्ट अनि स्ट्रक्चरको नाम स्टुडेन्ट, अनि यहाँभित्र के के लेख्ने, रोल नम्बर होला, नेम होला हैन, अथवा मार्क्सहरू होला, यसरी लेख्नेलाई चाहिँ हामीले स्ट्रक्चर भनिन्छ। र यो स्ट्रक्चर भन्ने चिज +2 स्टुडेन्टलाई चाहिँ अथवा ग्रेड 12 स्टुडेन्टलाई प्रायः जसो लङ क्वेसनमा सोधेर आउँछ है। Structure, database connectivity, file handling यी प्रायः जसो लङ क्वेसनहरूमा सोध्ने क्वेसनहरूमध्येका हुन्। क्वेसन नम्बर 7 मा सोधेको छ, which operator is use to get the address of the variable, हैन। अपरेटरहरू डिफ्रेन्ट टाइपको अपरेटर हुन्छ, अर्थमेटिक अपरेसन हैन, अर्थमेटिक अपरेटरहरू अथवा हामीसित अरू रिलेसनल, इन्क्रिमेन्ट, डिक्रिमेन्ट आदि इत्यादि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको भेरिएबलहरू हुन्छ है। त्यो मध्येबाट हामीले कुन चाहिँ युज हुन्छ हैन, address of the variable, address of the variable कहाँ युज गर्छौँ त हामीले नर्मल्ली भन्दाखेरि कि पोइन्टरहरूमा युज गरेर आउँछौँ, कि चाहिँ हामीले सबैभन्दा सिम्पल भनेको स्क्यानएफ गर्ने बेला, स्क्यानएफ गर्ने बेलामा जस्तै मैले स्क्यानएफ गरेँ %d अनि एन्ड ए भनेको मतलब ए भन्ने भेरिएबलको एड्रेसलाई चाहिँ मैले स्टोर गरिरहेको छु है। त्यही भएर यसको करेक्ट सिन्ट्याक्स भनेको एड्रेस दिनको लागि हामीले के गर्छौँ, यो एट the rate भन्ने हामीले यसरी सरी यो एम्परसाइन्स चाहिँ हामीले युज गर्छौँ। यसलाई चाहिँ the correct answer is this is, यसलाई चाहिँ हामीले एड्रेस अफ अपरेटर भनेर भन्छौँ है यसमा। किनभने एस्ट्रिकहरू यो हाम्रो यो के अरे एस्ट्रिकहरू भनेको चाहिँ पोइन्टरतिर भयो, यो हाम्रो एरोहरू भयो, डट भनेको कुनै मेम्बर भेरिएबलहरूलाई युज गर्नलाई क्लास अब्जेक्टमा मेम्बर भेरिएबलहरूलाई गर्नलाई हामीले युज गर्छौँ। देयरफोर एड्रेस दिनको लागि चाहिँ हामीले यो साइन युज गर्छौँ, एड्रेस अफ अपरेटर भनेर। Which OOP feature allows class to inherit properties and behavior from class? अब अब्जेक्ट ओरिएन्टेडमा जस्तै C++, जाभा यी अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो, यसमा धेरैवटा प्रपर्टिजहरू हुन्छ, क्लास हुन्छ, अब्जेक्ट हुन्छ हैन, क्लास अब्जेक्ट। अनि त्यसपछि अर्को भनेको चाहिँ हाम्रो के अरे इन्क्याप्सुलेसन हुन्छ। इन्क्याप्सुलेसन भनेको डाटा हाइड गर्ने हैन, केलाई प्राइभेट बनाउने केलाई पब्लिक बनाउने, त्यही भएर चाहिँ हामीलाई त्यसलाई चाहिँ हामीले इन्क्याप्सुलेसन भन्छौँ। एब्स्ट्र्याक्सन हुन्छ। एब्स्ट्र्याक्सन भनेको मतलब हामीलाई प्रोटोटाइप मात्रै डिफाइन गरिदिने, अरू कुराहरू चाहिँ जसले इनहेरिट गर्छ त्यसले चाहिँ काम गर्छ भनेको मतलब जस्तै चाहिने चिज मात्रै देखाउनेलाई हामीले एब्स्ट्र्याक्सन भन्छौँ। जस्तै मलाई मोटरसाइकलको बारेमा जान्नु छ अथवा गाडीको बारेमा जान्नु छ भने गाडीमा मैले के चलाएँ भने स्टियरिङ व्हिल घुम्छ हैन, ब्रेक केले लगाइन्छ, एक्सिलेटर केले गरिन्छ भन्ने कुराहरू जनरल कुरा मात्रै थाहा पाए पुग्छ। त्यो ब्याट्री कहाँ गएर जोडिया छ, त्यो तार लर कहाँ लर जोडिया छ हैन, ती सबै डिटेलहरू थाहा हुनु पर्दैन, त्यसलाई हामीले एब्स्ट्र्याक्सन भन्छौँ। पोलिमर्फिजम भनेको एउटै चिजलाई मल्टिपल फर्ममा रिप्रेजेन्ट गर्नेलाई पोलिमर्फिजम भनेर भन्छौँ। जस्तै एउटै मान्छे सेक्युरिटी गार्ड हुनसक्छ, एउटै मान्छे फादर हुनसक्छ, एउटै मान्छे टिचर हुनसक्छ भनेपछि एउटै मान्छेको धेरै रोल हुन्छ। त्यस्तै गरेर मेथडहरूको पनि हामीले के गर्छौँ, एउटै मेथडलाई मल्टिपल वेमा हामीले रिप्रेजेन्ट गर्छौँ ओभरलोडिङ या ओभरराइटिङको टर्ममा। अर्को इनहेरिटेन्स भन्ने हुन्छ। इनहेरिटेन्स भनेको प्यारेन्टमा भएको प्रपर्टिजहरू चाइल्डले इनहेरिट गर्ने, लिनु हैन, त्यसलाई इनहेरिटेन्स भनिन्छ। जस्तै हजुरबाउको प्रपर्टी छ भने त्यो चाहिँ त्यो बाउलाई आउने भयो हैन, बाउको पनि अलिकति प्रपर्टी छ भने हजुरबा र बाउको गरेर अर्को नातिले पाउने भयो, त्यसलाई चाहिँ हामीले इनहेरिटेन्स भनेर भन्छौँ। त्यही भएर यो क्लासले सोधेको इन्फर्मेसनको करेक्ट एन्सर भनेको के हो त, इनहेरिटेन्स। किनभने इनहेरिटेन्सले के गर्छ, प्यारेन्ट क्लासबाट चाइल्ड क्लासले चाहिँ इन्फर्मेसनहरू लिन्छ, त्यही भएर रियुजको लागि सबैभन्दा बेस्ट यो है, इनहेरिटेन्स भनेको रियुजको लागि हो। र नम्बर 9 मा लास्ट नम्बरमा सोधेको छ which model of SDLC. एसडिएलसीमा धेरैवटा मोडलहरू हुन्छन्, जस्तै वाटरफल मोडल हुन्छ, एजाइल मोडल हुन्छ, यहीँ स्पाइरल दिएको छ, रेड दिएको छ, इटरेटिभ मोडलहरू छ, अरू डिफ्रेन्ट डिफ्रेन्ट मोडलहरू हुन्छ है। त्यो मोडलहरूमा कुन चाहिँ मोडल युज हुन्छ, linear progression of phase from requirement gathering to maintenance भनेको मतलब पहिलो सिम्पल स्टेपदेखि लास्टको स्टेपसम्म कन्टिन्युसली युज हुने मोडल कुन हो भनेर सोधेको हैन। पहिला प्लानिङ होला, त्यसपछि एनालाइसिसहरू होला, त्यहाँदेखि बल्ल डिजाइनिङ होला, त्यहाँदेखि कोडिङ होला, कोडिङलाई सकेपछि इम्प्लिमेन्टेसन होला, मेन्टेनेन्स होला। यो जुन सिरियल्ली आउने प्रोसेस छ त्यो प्रोसेसलाई हामीले वाटरफल मोडल भनेर भन्छौँ। यो one of the oldest model र स्टिल युज। हामीले जस्तै कलेजको प्रोजेक्टहरू गऱ्यो भने सबैभन्दा बढी युज हुने भनेको चाहिँ वाटरफल मोडलहरू हो, ती मोडलहरू चाहिँ युज हुन्छ हैन। एजाइल मेथोडोलोजी भनेको कुनै चिज सोध्दै क्लाइन्टसित सोध्दै एन्सर गर्दै गर्दै जाने, एउटा बनायो अलिकति अनि त्यसपछि एउटा मोडल चाहिँ उसले तयार पार्यो क्लाइन्टलाई सोधी सोधिकन, फेरि त्यो सकेपछि फेरि अर्को मोडलको लागि फेरि सोध्दै सोध्दै जानेलाई चाहिँ हामीले एजाइल मेथड भन्छौँ। प्रोटोटाइप बनाएर जानेलाई प्रोटोटाइप मोडल भनेर भन्छौँ। इटरेटिभ मेथडहरू हुन्छ, स्पाइरल मोडलहरू हैन, यिनीहरू भनेको चाहिँ यो अलिकति हाम्रो डिफ्रेन्ट टाइपका मोडलहरू हुन्। रेडको रेड 0 रेड 1 टाइपको मोडलहरू हुँदै जान्छ है। त्यही भएर यी सबै मोडलहरूको बारेमा चाहिँ एकचोटि सर हेर्नु पर्यो यसमा। ल, यो मेरो फर्स्ट पार्ट हो। यसमा चाहिँ मैले अब्जेक्टिभ क्वेसनहरूलाई फोकस गरेँ। नेक्स्ट पार्टमा चाहिँ म यसरी यो जस्तै सर्ट क्वेसनहरू पहिला सल्भ गर्छु, क्वेसन नम्बर 10, 11, 12, यसरी नै मेरो सल्भ हुँदै जान्छ। र यसमा केही कमेन्टहरू पनि छ भने कमेन्टहरूमा लेखिदिनु होला। नेक्स्टमा हामी फोकस गर्दैछौँ जस्तै डाटाबेसको एडभान्टेज के हो त ट्रेडिसनल फाइल सिस्टमभन्दा, त्यो कुरालाई फोकस गर्छौँ एउटा भने। अर्को चाहिँ नर्मल फर्महरू भनेको के हो, फर्स्ट नर्मल फर्मभन्दा सेकेन्ड नर्मल फर्म किन बेटर छ, सेकेन्ड नर्मल फर्मको फाइदाहरू के हो भन्ने कुराहरूलाई चाहिँ हामीले फोकस गर्छौँ। ल, यसमा केही कुराहरू छ भने मलाई कमेन्ट गरिदिनु होला र मेरो यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।